रूपन्देही लन टेनिस संघको आयोजनामा सोमबारबाट बुटवलमा आठौं बुटवल राष्ट्रिय खुल्ला लन टेनिस तथा चौथो मेयरकप प्रतियोगिता 2082 सुरु हुँदैछ। प्रतियोगिता हुने देवीनगर स्थित टेनिस कोर्ट बुटवलमा तयारीको काम पूरा भएको जानकारी संघका अध्यक्ष विष्णु चापागाईले दिनुभयो।
खेलाडीहरू आइसक्नु भएको छ। सोही अनुसार हाम्रो चाहिँ विभिन्न इभेन्टहरूमा खेला हुन्छ, ओपन हुन्छ, त्यसै गरी 35 हुन्छ, अन्डर 35, त्यसै गरी अन्डर 45, अनि त्यसै गरी अन्डर 55, त्यसै गरी अन्डर 65, सिङ्गल र डबल दुवै इभेन्ट पाउँछ। त्यसै गरी महिलाको पनि छ, सोही अनुसार ओपन चाहिँ छ, डबल्स राखिएको छैन। सोही अनुसार हामी चाहिँ खेल चाहिँ अब भोलिको लागि एकदम जुझारु रूपले चाहिँ तयारी गरेर अगाडि बढेका छौँ। सोही अनुसार अगाडि बढ्दा बढ्दै हामी अन्तिम अन्तिम चरणमा छौँ। अब कोर्ट तयारी भइरहेछ, उता पल्लो कोर्टमा सायद खेलाडीहरू हाम्रा पाहुना।
प्रतियोगितामा पुरुष तथा महिला एकल र डबल गरी कुल 11 विधामा प्रतिस्पर्धा गराइनेछ, जसमा एकलतर्फ पुरुष र महिला 35 प्लस, 45 प्लस, 55 प्लस, 65 प्लस गरी 6 विधा रहनेछ भने डबल्सतर्फ पुरुष डबल्स 35 प्लस, 45 प्लस र 55 प्लस गरी 5 विधा रहेको संघका अध्यक्ष चापागाईले बताउनुभयो। प्रतियोगितामा पुरुष र महिला एकलको विजेताले नगद 60-60 हजार, उपविजेताले नगद 30 हजार तथा तृतीय स्थान हासिल गर्ने खेलाडीले 20 हजार सहित कप, मेडल, प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। यसैगरी पुरुष डबल्सतर्फ 35 प्लस, 45 प्लस, 55 प्लस, 65 प्लसका विजेताले क्रमशः 40 हजार, 35 हजार, 25 हजार र 15 हजार रुपैयाँ, उपविजेताले समान 20 हजार, 15 हजार र 7,500 रुपैयाँ कप, मेडल, प्रमाणपत्रबाट पुरस्कृत गरिने अध्यक्ष चापागाईले बताउनुभयो। चैत्र 20 गतेसम्म चल्ने प्रतियोगिता सम्पन्न गर्नका लागि कुल रु 26,67,500 रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। प्रतियोगितामा देशभरका 200 भन्दा बढी पुरुष तथा महिला खेलाडीको सहभागिता हुने संघले जनाएको छ। प्रतियोगिताका खेलहरू नेपाल लन टेनिस संघको स्वीकृति र अन्तर्राष्ट्रिय खेल नियम र मान्यता अनुसार खेलहरू सञ्चालन गरिनेछ। राज्य खबरका लागि स्पोर्ट्स ब्युरो।